नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा उपस्थित भएको छु। अहिले यति बेला म बृश्चिक लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित जानकारी प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। साथीहरू, आशा छ आजभन्दा अगाडि प्रस्तुत गरेका चिना हेर्ने सरल विधि अन्तर्गतका भागहरूबाट पक्कै पनि तपाईँले ज्योतिषसँग सम्बन्धित केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने आशा लिएको छु। यदि तपाईँले ज्योतिष शास्त्रलाई बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ यदि भने तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले मैले प्रस्तुत गरेका चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई नियमित रूपमा हेरेर तपाईँले आफ्नो चिना कुण्डलीको बारेमा जान्न सक्नुहुन्छ। र भोलिका दिनमा यदि तपाईँले नियमित रूपमा मैले प्रस्तुत गरेका सामग्रीहरूलाई चाहिँ हेरिराख्नुभयो यदि भने भोलिका दिनमा तपाईँले आफ्नो बच्चा बच्ची तथा आफ्नो घर परिवारको चिना कुण्डलीको विश्लेषण तपाईँ आफैले गर्न सक्नुहुनेछ। त्यसो त साथीहरू, आउनुहोस् आजको यो बसाइमा चाहिँ बृश्चिक लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित जानकारी प्राप्त गर्नुहोस्। तपाईँले यहाँनिर एउटा चिनाको चाहिँ चित्र देख्नुभएको छ, जहाँ प्रथम भावमा 8 नम्बर लेखिएको छ। 8 नम्बरमा चाहिँ बृश्चिक राशि हुन्छन् र बृश्चिक राशिको स्वामी ग्रह चाहिँ मङ्गल ग्रह हुन्छन्, जो मङ्गल चाहिँ बृश्चिक लग्नको कुण्डलीमा लग्नेश हुन्छन्। लग्नेश हमेसा नै यो कारक हुने हुन्छ। लग्न स्थानबाट जातकको स्वास्थ्य, रूप, रङ्ग, जातकले कुनै पनि कार्यका प्रति जातकले देखाउने प्रयत्न शक्ति, उसको इच्छा शक्ति आदिको बारेमा विचार गरिन्छ। त्यसै गरी बृश्चिक लग्नको जन्म कुण्डलीमा यहाँनिर छैटौँ स्थानमा पनि मङ्गलकै राशि हुन्छ। त्यसो त यो बृश्चिक लग्नको कुण्डलीमा षष्ठेश तथा लग्नेश दुवै नै मङ्गल ग्रह हुने हुन्छन्। त्यसो त मङ्गल ग्रह लग्नेश भएको कारणले गर्दा बृश्चिक लग्नको कुण्डलीमा मङ्गल योग कारक हुन्छन्। त्यसै गरी तपाईँले बृश्चिक लग्नको कुण्डलीमा द्वितीय स्थानमा 9 नम्बर लेखेको देख्नुभएको छ, जहाँ धनु राशि हुन्छन् र धनु राशिका स्वामी ग्रह बृहस्पति हुन्छन्। द्वितीय स्थानबाट घर परिवार, कुटुम्ब, जातकले बोल्ने भाषा, उसको सिंचित पुँजी, उसले कस्तो प्रकृतिको खानपान खान्छ भन्ने कुराको समेत यो द्वितीय स्थानबाट विचार गरिन्छ। त्यसै गरी बृश्चिक लग्नको कुण्डलीमा तपाईँले यहाँ पञ्चम भावमा पनि 12 नम्बर लेखेको देख्नुहुन्छ, जहाँ मीन राशि हुन्छन् र मीन राशिको स्वामी ग्रह पनि बृहस्पति हुन्छन्। पञ्चम भावबाट चाहिँ हामीले तपाईँको शिक्षा, ज्ञान, विद्या, बुद्धि, प्रेम अनि तपाईँको सन्तान, सन्तानसँगको चाहिँ सुख, सन्तानको स्थिति आदिको बारेमा पनि पञ्चम भावबाट विचार गरिन्छ। त्यसै गरी तपाईँले सेयर मार्केटमा गर्ने लगानी तथा सेयर मार्केटबाट तपाईँले कतिको चाहिँ फाइदा लिन सक्नुहुन्छ लगायतका कुरा पनि पञ्चम भावबाट समेत अध्ययन गरिन्छ। त्यसो त यो बृश्चिक लग्नको जन्मकुण्डलीमा पञ्चमेश तथा धनेश चाहिँ बृहस्पति हुने भएकाले यो बृश्चिक लग्नको कुण्डलीमा बृहस्पति ग्रह योग कारक हुन्छन्। त्यसै गरी तपाईँले यहाँनिर यो बृश्चिक लग्नको जन्म कुण्डलीमा तृतीय भावमा चाहिँ मकर राशि देख्न सक्नुहुन्छ। मकर राशिका स्वामी ग्रह शनि हुन्छन्। तृतीय भावबाट तपाईँभन्दा ससाना भाइ बहिनीको बारेमा विचार गरिन्छ। तपाईँको हिम्मत, आँट, साहस तथा छोटो दूरीको यात्राको बारेमा विचार गरिन्छ। त्यसै गरी यो बृश्चिक लग्नको जन्म कुण्डलीमा चाहिँ तपाईँले चतुर्थ भावमा पनि कुम्भ राशि देख्न सक्नुहुन्छ। कुम्भ राशिको स्वामी ग्रह पनि शनि हुन्छन्। चतुर्थ भावबाट तपाईँको माता, भवन, भूमि, वाहन, गाडी तथा तपाईँको मनको शान्ति आदिको बारेमा विचार गरिन्छ। त्यसो त यो तृतीय स्थान खराब स्थान अन्तर्गत पर्छ भने यो चतुर्थ स्थान चाहिँ शुभ स्थान अन्तर्गत पर्छ। यद्यपि शनि र मङ्गल बीच चाहिँ शत्रुता हुने भएकाले शनि ग्रह चाहिँ बृश्चिक लग्नको जन्म कुण्डलीमा समग्रहको रूपमा रहन्छन्। त्यसै गरी तपाईँले यो बृश्चिक लग्नको कुण्डलीमा चाहिँ यहाँनिर सप्तम स्थानमा चाहिँ वृष राशि देख्नुहुन्छ, जसको मालिक ग्रह चाहिँ शुक्र हुन्छन्। सप्तम स्थानबाट तपाईँको दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ, तपाईँको पार्टनरसिपको बारेमा विचार गरिन्छ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ समाजमा चाहिँ तपाईँको व्यक्तित्व चाहिँ कस्तो रहन्छ भन्ने कुराको पनि विचार गर्न सकिन्छ सप्तम स्थानबाट। त्यसो त यो जन्मकुण्डलीमा तपाईँले चाहिँ द्वादश स्थानमा पनि तुला राशि देख्न सक्नुहुन्छ बृश्चिक लग्नको कुण्डलीमा, जसको मालिक चाहिँ शुक्र ग्रह नै हुने गर्छन्। त्यसो त यो जन्मकुण्डलीमा अष्टम भावबाट सप्तम भाव, द्वादश भावमा शुक्र पर्छन् भने तपाईँले यहाँनिर पनि खराब भावमा चाहिँ शुक्रको राशि देख्न सक्नुहुन्छ र मङ्गल र शुक्रबीच पनि शत्रुता हुने भएकाले यो बृश्चिक लग्नको कुण्डलीमा शुक्र ग्रह चाहिँ अति मारक हुने हुन्छ, किनकि द्वादश भावका पनि स्वामी छन् जसलाई व्यायस भनिन्छ र शुक्र ग्रह जहाँ गएर बस्छ स्वभावको चाहिँ हानि गर्ने हुन्छ।
त्यसैगरी तपाईले यहाँनिर यो बृश्चिक लग्नको कुण्डलीमा यहाँनिर अष्टम स्थानमा 3 नम्बर लेखेको देख्नुहुन्छ, जहाँ चाहिँ मिथुन राशि हुन्छ र मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हुन्छन्। अष्टम भावबाट हामीले चाहिँ तपाईको जीवनमा अचानक भइपरि आउने उतार चढाव एवं परिवर्तनको बारेमा विचार गरिन्छ, दुर्घटनाको बारेमा विचार गरिन्छ, तपाईलाई लाग्ने दीर्घरोगको बारेमा विचार गरिन्छ, तपाईको ससुरालीसँगको सम्बन्धको बारेमा विचार गरिन्छ। यो अष्टम भाव जन्मकुण्डलीको सबैभन्दा खराब भाव अन्तर्गत पर्छ। त्यसैगरी तपाईले चाहिँ यहाँनिर एकादश भावमा पनि 6 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ कन्या राशि हुन्छ र कन्या राशिको स्वामी ग्रह पनि स्वयं चाहिँ नै बुध ग्रह हुने गर्छन्। एकादश भावबाट तपाईभन्दा ठुला दाजु दिदीको बारेमा विचार गरिन्छ। तपाईलाई कुनै पनि क्षेत्रबाट कतिको लाभ हुन्छ, तपाईको आय आम्दानी कस्तो हुन्छ भन्ने कुराको बारेमा पनि एकादश स्थानबाट विचार गरिन्छ। तर एकादश स्थान चाहिँ तपाईको जीवनकालमा तपाईलाई लाग्ने ससाना बिमारीको पनि स्थान भयो हो। त्यसैले यहाँनिर चाहिँ अष्टम भाव पनि खराब स्थान तथा एकादश स्थान पनि खराब स्थान अन्तर्गतै पर्ने स्थान भएकाले र मंगल र बुध बीच एक अर्कामा शत्रुता हुने भएकाले यो बृश्चिक लग्नको कुण्डलीमा चाहिँ बुध ग्रह मारक ग्रह हुन्छन्। त्यसैगरी तपाईले देख्न सक्नुहुन्छ यो बृश्चिक लग्नको कुण्डलीमा नवम स्थानमा 4 नम्बर लेखेको छ, जहाँ कर्कट राशि हुन्छन्। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुन्छन्। नवम स्थान तपाईको भाग्य स्थान हो। यहाँबाट तपाई आफ्नो खुट्टामा उभिनुभन्दा अगाडि तपाईको पिताको स्थितिको बारेमा विचार गरिन्छ, तपाईको भाग्यको बारेमा विचार गरिन्छ, तपाईको गुरुको बारेमा विचार गरिन्छ। त्यसो त कुनै पनि जन्मकुण्डलीको यो त्रिकोण स्थान चाहिँ त्रिकोण स्थानमा जुन राशि हुन्छ त्यो राशिको स्वामी ग्रह प्रत्येक जन्मकुण्डलीमा, प्रत्येक लग्नको जन्मकुण्डलीमा योगकारक ग्रह हुने भएकाले यो बृश्चिक लग्नको जन्मकुण्डलीमा पनि चन्द्रमा ग्रह जो हुन्छन् त्यो चाहिँ योगकारक ग्रह हुन्छन्, किनकि चन्द्रमा बृश्चिक लग्नको कुण्डलीमा भाग्येश हुन्छन्। त्यसैगरी तपाईले यो बृश्चिक लग्नको जन्मकुण्डलीमा यहाँनिर दशम स्थानमा 5 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ सिंह राशि हुन्छन्। सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह हुन्छन्। त्यसो त कुनै पनि कुण्डलीको दशम स्थानबाट हामीले जातकले आफ्नो जीवनकालमा कस्तो कर्म गर्छ, उसलाई समाजमा के कस्तो मान सम्मान एवं पद प्रतिष्ठा प्राप्ति हुन्छ, जातकले चाहिँ जातकसँग कतिको चाहिँ अधिकार युक्त छ जातक, अथवा जातकले सरकारी जागिर खान्छ कि खाँदैन, सरकारबाट जातकलाई लाभ हुन्छ कि हुँदैन, उसको पेसा व्यवसाय कस्तो हुन्छ, स्थायित्व मिल्छ कि मिल्दैन लगायतको कुराहरूको बारेमा पनि विचार गरिन्छ। त्यसो त यो बृश्चिक लग्नको जन्म कुण्डलीमा सूर्य ग्रह चाहिँ योगकारक ग्रह हुन्छन्, जहाँ गएर बस्छन् स्वभावको वृद्धि गरिदिने हुन्छ। त्यसो त कुनै पनि योगकारक ग्रह यदि 3, 6, 8, 12 भावमा गई बसेको छ यदि भने त्यति बेला तपाई हामीले यो कारक ग्रहकै पनि रत्न धारण गर्नु हुँदैन। त्यसैगरी कुनै पनि ग्रह आफ्नो नीच राशिमा छ यदि भने पनि तपाई हामीले नीच ग्रहको रत्न धारण गर्नु हुँदैन। यस्तो स्थितिमा तपाई हामीले नीच ग्रहको रत्न धारण गरेको खण्डमा चाहिँ तपाई हामीले आफ्नो जीवनकालमा हानि नोक्सानीको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईको कुण्डलीमा यो कारक ग्रह 3, 6, 8, 12 भावमा छ अथवा नीच राशिमा छ यदि भने तपाईले आफ्नो जीवनकालमा सम्बन्धित ग्रहको बीज मन्त्र जपेर लाभ आर्जन गर्न सक्नुहुन्छ। त्यसैगरी मारक ग्रहको रत्न चाहिँ तपाई हामीले आफ्नो जीवनकालमा बिर्सेर पनि धारण गर्नु हुँदैन। मारक ग्रहको चाहिँ तपाई हामीले दान गर्न सकेको खण्डमा तपाई हाम्रा लागि लाभदायक स्थिति रहन्छ। तर जुन मारक ग्रह हुन्छ, मारक ग्रहले चाहिँ 6, 8 र 12 भावको स्वामी ग्रह 6, 8, 12 भावमा नै रहँदाखेरि विपरीत राजयोग बन्ने हुन्छ। यदि तपाईको कुण्डलीमा चाहिँ मारक ग्रहले विपरीत राजयोग बनाएको छ यदि भने चाहिँ सो ग्रहको दान गर्नुभन्दा पनि सम्बन्धित ग्रहको चाहिँ तपाईले मन्त्र जप गर्नुभएको खण्डमा तपाईका लागि जीवनमा श्रेष्ठ सफलता दिने हुन्छ। विपरीत राजयोग जसको कुण्डलीमा छ तिनीहरूको जीवनकालमा धनको अभाव चाहिँ हुने छैन। उनीहरूको जीवनमा सङ्कटकै सामना गर्नु परे तापनि पछिल्लो समयमा गएर उनीहरू चाहिँ आफ्नो जीवनकालमा धन सम्पत्तिको मामलामा चाहिँ धनधान्यले युक्त जरुर हुन्छन्। तर उनीहरूको जीवनकालमा जब उनीहरू धनवान बन्छन् सोभन्दा अगाडि उनीहरूको जीवनमा सङ्कट 100% आउने हुन्छ।
कुनै पनि जन्मकुण्डलीको यो कारक ग्रह जहाँ गएर बस्छ स्वभावको वृद्धि गरिदिन्छ, जुन कुरा तपाईँ हामीले हमेसा स्मरणमा राख्नुपर्ने हुन्छ। मारक ग्रह जहाँ गएर बस्छ स्वभावको चाहिँ हानि गर्ने हुन्छ। यी दुईटा कुरालाई चाहिँ तपाईँ हामीले अत्यन्तै चाहिँ सावधानीपूर्वक अध्ययन गर्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा तपाईँले बृश्चिक लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी प्राप्त गर्नुभएको छ। मैले तपाईलाई दिएको जानकारी यदि तपाईलाई मन परेको खण्डमा तपाईले लाइक गर्न सक्नुहुनेछ र तपाईलाई ज्योतिषसँग सम्बन्धित कोही कुनै जिज्ञासा छन् यदि भने, तपाई आफूले सिक्न चाहेको विषयवस्तुसँग सम्बन्धित कुनै जिज्ञासा छन् यदि भने चाहिँ तपाईले कमेन्ट गरेर लेखी पठाउन सक्नुहुन्छ। यद्यपि मैले कमेन्ट रिप्लाई गर्न चाहिँ भ्याइन यदि भने पनि तपाईले चित्त दुखाउनु हुने छैन, किनकि कार्यव्यस्तताको कारणले गर्दाखेरि म पनि परदेशमा बसेर तपाईहरूको बीचमा आफूले जानेको ज्ञान सेयर गरिराखेको छु। कार्यव्यस्तताको कारण मैले तपाईहरूलाई रिप्लाई गर्न सकिनँ यदि भने पनि चित्त दुखाउनु हुने छैन भन्ने आशा लिनेछु मैले। र तपाईले जान्न र बुझ्न चाहेको विषयवस्तुलाई मैले अवश्य पनि तपाईको कमेन्टमा रिप्लाई गर्न सकिनँ यदि भने पनि मैले भिन्न चाहिँ विषयवस्तुमा भिडियो बनाएर तपाईलाई जानकारी दिने कोसिस गर्नेछु। र साथीहरू, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।